सबैले भनिसक्नुभयो र हामी सबै सहकारी पीडितहरू यहाँ उपस्थित भएका छौँ र विभिन्न देशभरिबाट ठगेका सहकारीलाई पनि हामी उपस्थित गराउने र समाहित गर्ने कोसिस गर्दैछौँ। योभन्दा हामी लगभग यो कार्यक्रम गर्नको लागि 6 महिनादेखि हामी सङ्घर्ष गरिरहेका छौँ। अब सङ्घर्ष गर्दै जाँदाखेरि विभिन्न निकाय धाइयो, विभिन्न ठाउँमा पुग्यो। अब सहकारी व्यवस्थापनको सम्बन्धमा सबै ठाउँमा धाइयो, निकाय धाइयो, प्रशासन धाइयो, सबै ठाउँमा धाउँदाखेरि हामीले न्याय पाउने, सजिलो न्याय पाउने अरू कुनै विकल्प देखिएन, यही आन्दोलनबाट मात्रै देखियो। त्यस हुनाले हामीले आन्दोलन घोषणा गरेका छौँ। आन्दोलन धरना कार्यक्रम पश्चात आन्दोलन होइन, आजबाट हामी धरना र आह्वान कार्यक्रम घोषणा गरेर आज हामी यहाँ उपस्थित भएका छौँ र सम्पूर्ण देशमा देशभरि भ्रमणभएका सहकारी पीडितहरूलाई यही आह्वान गर्न चाहन्छौँ, तपाईँहरू पनि हातमा हात जोडेर हामीलाई साथ दिन अनुरोध गर्दछौँ र सक्नुहुन्छ सबैजना यहीँ माइतीघर मण्डलामा आउन अनुरोध गर्दछौँ र सक्नुहुन्न तपाईँहरूको प्रतिनिधिलाई यहाँ पठाउनुहोस् र हामी सहकार्य गरेर राज्यसँग हाम्रो माग राख्नेछौँ र राज्यले नै व्यवस्थापन गर्नुपर्छ हामी सहकारी पीडितहरूको, किनकि राज्यले नै सहकारीहरूलाई चाहिँ अब सहकारीहरूलाई सञ्चालन गर्नको लागि स्वीकृति दिएको हुनाले हामी राज्यसँगै हाम्रो माग रहेको छ र राज्यले नै यो कुरा सुनवाई गर्नुपर्छ। यदि समग्र सदनबाट हामी सकेनौँ भने, हामी यहाँबाट सकिएन भने चाहिँ हामी पीडा घरमा बसेर रुएर बसेर मात्रै चाहिँ हुँदैन, त्यही भएर सडकमा उत्रिनुपर्छ भनेर हामीले सडकमा उतार्न खोजेको हौँ। सबै पीडितलाई यहाँ आउन आह्वान गर्दछौँ र हाम्रो निर्णयहरू के भएको छ भने योभन्दा अगाडि कतिपय कुराहरू अब गर्दै जाँदाखेरि विभिन्न कारणले अब त्यो सम्भावना नहोला, तर हामी सम्भावना गर्ने कोसिस गर्दैछौँ र योभन्दा अगाडि पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि, आन्दोलन घोषणा गर्नुभन्दा अगाडि हाम्रो निर्णय, महासङ्घको निर्णय यति थियो, हामी 24 घन्टा धरना कार्यक्रम, आह्वान कार्यक्रम गर्ने र धरना आह्वान कार्यक्रमबाट राज्यले हामीलाई वार्तामा बोलाएन, हाम्रो अधिकार र हाम्रो मा सुनिश्चितता गरेन भने, हाम्रो माग सम्बोधन गरेन भने हामी रिले अनसन गर्न तयार छौँ। रिले अनसनबाट पनि हाम्रो मागहरू सम्बोधन भएन, ऊ भएन भने हामी आमरण अनसन गर्न तयार छौँ। किनकि सहकारीले हामीलाई रोडमा पुर्याएको छ, हामीलाई जिउँदै मारेको छ, जिउँदै लास बनाएको छ। हामी यस्तो बचतकर्ता हौँ कि दैनिक हात नङ्ग्रा खियाएर जम्मा गरेको हाम्रो त 10 रुपियाँ उहाँले चाहिँ सहकारी चाहिँ व्यवस्था पारिएको छ भने त्यसो सञ्चालकलाई चाहिँ राज्यले संरक्षण गरेर भगाउनमा चाहिँ उसले सहयोग गरेको देखिन्छ यहाँ। त्यसै भएको हुनाले राज्यको विरुद्ध हामी यहाँ उत्रेको हौँ। राज्यको विरुद्ध भन्दा पनि हामीलाई चाहिँ राज्यले न्याय दिउन् भनेर हामी उत्रेका हौँ। राज्यको विरुद्ध भन्दा पनि राज्यले सहकारीलाई पनि संरक्षण गर्नु पर्यो, हामी पीडितलाई पनि संरक्षण गर्नु पर्यो, न्याय दिनु पर्यो दुवैलाई। सहकारीहरू किन यो अवस्थामा पुग्यो राज्यले हेर्नु पर्यो र हामी पीडित पनि किन यो अवस्थामा पुर्याइयो त्यो पनि राज्यले हेर्नु पर्यो। यदि राज्यले हेरेन भने भोलिको दिनमा अहिलेसम्म अब कैयौँ व्यक्तिहरूले त अब आत्महत्या गरे, कोही कोही चाहिँ अब मुद्दा लड्दा लड्दै पनि अब देहान्त भइसकेको छ, कतिपय चाहिँ अब आत्महत्या गर्ने अवस्थामा छन् भने कतिपय घरमा रोइरहेर बस्नु भएको छ। चोक चोकमा सुनिन्छ, चिया पसलमा सुनिन्छ, जहाँ पनि सुनिन्छ मलाई सहकारीले ठग्यो। तर यो किन भयो? देशको चाहिँ अर्थनीति बनाउनको लागि, अब अर्थनीति अब निवारण गर्नको लागि देशले चाहिँ राज्यले चाहिँ 3 खम्बे नीति बनाएको एक खम्बा चाहिँ सहकारी हो भनेर हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै भन्नुभएको थियो, टोल टोलमा सहकारी, घर घरमा भकारी भन्नुभएको। तर अहिले त्यसको विपरीत ठिक विपरीत के भएको छ भने घर घरमा भिखारी पैदा गरेको छ सहकारीले। यो सबैले बुझ्न जरुरी छ। र म यहाँबाट के भन्न चाहन्छु भने सबै पीडितहरू, म पनि पीडित हो, तपाईँहरू पनि पीडित हुनुहुन्छ, तर तपाईँ आफ्नो अधिकार आफ्नो संरक्षण गर्नुको लागि तपाईँ आफै लड्नु भएन भने तपाईँलाई कसैले पनि दिँदैन। त्यसमा हरेक परिवर्तन भयो, कसैले आयो, जनताले चाहेर ल्यायो, जनता लडेर ल्याएको हो। यसको पनि तपाईँले चाहनुहुन्छ भने आफ्नो पैसा के अरे आफ्नो पैसा अविलम्ब फिर्ता चाहनुहुन्छ र सुनिश्चित चाहनुहुन्छ भने आउनुहोस् यो ठाउँमा र हामीसँग हामीलाई साथ दिनुहोस्, महासङ्घलाई साथ दिनुहोस् र तपाईँ आफ्नो पीडा यहाँ आएर पोख्नुहोस् र राज्यसँग माग गर्नुहोस् कि तपाईँको सुनिश्चित हुनु पर्यो, तपाईँको अविलम्ब फिर्ता हुन सक्नु पर्यो। किनकि यहाँनिर हामी कहाँ विभिन्न उदाहरणहरू छन्। हाम्रो चाहिँ यहाँ ओरिएन्टल सहकारीको उदाहरण लिन सक्छु। 2069 सालदेखि उहाँले मुद्दा लडिराख्नु भएको छ, 2076 सालमा उहाँले मुद्दा जित्नु भएको छ। तर मुद्दा कसरी जित्नुभयो भन्ने विषयमा चाहिँ अब सरकारले नै अब त्यो सञ्चालक समितिको सबै सम्पत्तिहरू छानबिन गरेर लिलामीको प्रक्रियामा चाहिँ 4 वर्ष लाग्यो। लिलामी प्रक्रिया किन गरेन, किन उहाँलाई न्याय दिएन? तर यस्तै अब 1.5 महिनाभित्रमा चाहिँ अब सहकारीहरू चाहिँ 300 वटा भन्दा बढी चाहिँ सिआइबीमा मुद्दा आएको छ भने हामी कति 300 वर्षमा हाम्रो मुद्दा छिना फाल्न आउँदैन। नेपाल सरकारले चाहिँ यो त्यो हुनाले नेपाल सरकारले चाँडो ती सञ्चार समितिलाई अधीनमा ल्याएर कसरी हुन्छ पीडित पक्षलाई चाहिँ न्याय दिनुपर्छ भन्ने हाम्रो आन्दोलन हो। र हामी आन्दोलन गर्दै गर्दाखेरि अब